नमस्कार है। आज हामी सेफ्टी बिहेभियरमा बहस गर्छौँ। भनेको पीडा भइसकेपछि, गाह्रो भएपछि अब त्यो गाह्रोको डरले आफै सुरक्षित हुने केही व्यवहारहरू पहिले मिलाउनु पर्ने, पहिले सुरक्षित भइसक्नु पर्ने, नत्र के के हुन्छ भन्ने डराउने, आत्तिने है। यो पेनिकलाई पनि र जनरलाइज एन्जाइटीलाई पनि है। त्यो सेफ्टी बिहेभियर चाहिँ सामान्यतः सेफ्टी बिहेभियर नर्मलै हो, तर यति गर्छ कि त्यो व्यक्तिले त्यो बढी गरेर उसलाई त्यो जतिखेर त्यो सेफ्टी बिहेभियर गर्ने कुरामै चिन्ता हुन्छ कि त्यो नगऱ्यो भने गाह्रो होला भन्ने फिल गर्छ उसले। मिलाएको मिलाइ गर्नुपर्ने, सम्हालाए सम्हालाइ गर्नुपर्ने, जस अन्तर्गत हामी जनरलाइज एन्जाइटी डिसअर्डरले गर्ने सेफ्टी बिहेभियरमा अलिकति बहस गर्छौँ। जनरलाइज एन्जाइटी भन्ने बित्तिकै जनरलाइज गर्ने बानी, तिललाई पहाड बनाउने बानी, व्यापक बनाउने बानी। हो, त्यो व्यापक बनाउँछ भन्ने कण्ठ छ, म त अति गर्छु भन्ने उसलाई थाहा छ, त्यसपछि आउने परिणाम पनि उसलाई कण्ठ छ। त्यही भएर पहिले सुरक्षित वातावरण के अरे सुरक्षित व्यवहारहरू गरिदिइसकेपछि कमसेकम त्यो जनरलाइजेसनले गर्ने एफेक्टहरू त रोक्न सकिन्छ कि भन्ने उसको क्षणिक आनन्दका तर दीर्घकालीन रूपमा चाहिँ त्यो समस्या नसल्टाउने खाले व्यवहार हो। क्षणिकलाई त आनन्द आइहाल्छ उसलाई, त्यो गरेपछि एकैछिनलाई त मजा आइहाल्छ, तर सधैँ त उसको खालि त्यही मात्रै व्यवहार गऱ्यो भने त उसको त जिन्दगी त चल्दैन। हो, यो विषयमा अलिकति बहस गर्छौँ है। यो सेफ्टी बिहेभियर गरिसकेपछि चिन्ता, डर, बेचैन, घबराहट रोक्न चाहिँ रोकिन्छ, तर दीर्घकालीन रूपमा चाहिँ ऊ सही व्यवहारिक बन्न चाहिँ सक्दैन, किन उसलाई यस्तै सेफ्टी बिहेभियर गरेर बस्नुपर्ने भन्ने हुन्छ। जसमा एउटा बारम्बार आश्वासन खोज्ने, मलाई ठिक छ नि भनेर सोध्ने। अब नर्मली त्यो सोध्ने भन्ने हुँदैन नि त, सोधिराख्ने मम्मीलाई, श्रीमतीलाई, जीवनसाथीलाई, होइन त मलाई ठिक देखिरहेछ, ठिक छ, हाम्रो ठिक भइरहेछ नि, सबै ठिक छ नि, ल। त्यो सुरुमा त एकदम कस्तो केयर गरे जस्तो लाग्छ क्या त्यो उसले। अलि पछि त के गरे यति साह्रो त ठिक छ नि भन्नु त पर्दैन भन्ने मान्यता है। मलाई ठिक छ नि भनेर सोधेको सोधै गर्ने है, दोहोऱ्याइरहने क्या। मलाई जस्तै देख्दा मलाई आत्तिको देखाएको छैन, अथवा हाम्रो त्यस्तो नसुते जस्तो देखाएको छैन, अथवा अर्को हाम्रो यस्तो ऋण धन त ठिकै छ नि, हाम्रो त्यस्तो डुब्ने समय हाम्रो व्यापार डुब्छ कि सोधिराख्ने क्या बिचरा। छैन, ठिक छ, राम्रो छ, तैपनि अनि ल ठिक छ भने चाहिँ आनन्द आउने। फेरि हो यस्तै विषय माया गर्छौ नि, त्यो पनि अब गरिहाल्छ नि, माया गर्दैन त गर्छ, सोधिराख्नुपर्ने, चेक गरिराख्नुपर्ने। यो पनि सेफ्टी बिहेभियर हो। यो बिहेभियर धेरै गर्नु चाहिँ समस्या हो, अथवा समस्या भइसकेपछि यो बिहेभियर धेरै गरिन्छ। अर्को गुगल बढी गर्ने, आफ्नो लक्षण गुगलमा हालेर खोज्ने क्या। त्यो लक्षण गुगलमा हाल्नुको सट्टा लक्षण काउन्सिलर र साइकाट्रिस्टलाई भेटेर सोधे भइगयो त राम्रोसँग जानिहालिन्छ नि। कहाँ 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 सोध्ने कहाँ नसोध्ने भन्ने उसलाई कन्फर्म हुँदैन। थोरै लक्षण भयो भने गम्भीर रोग गुगलले देखाइदिन्छ, त्यसपछि ला अब सेल्फ डायग्नोसिस गरिहाल्छ उसले।
मेरो पनि सेम भयो त्यस्तो।
ए त्यही भयो, हेर्नु त, यो भन्छ सेफ्टी बिहेभियर। प्रब्लमेटिक बिहेभियर हो, हुनलाई त एकछिन आनन्द त आउँछ, कमसेकम केही न केही त यसो पाए जस्तो त हुन्छ।
लक्षण चाहिँ पढ्दाखेरि चाहिँ आनन्द आउने, तर पछि त्यसले चाहिँ अहो मलाई चाहिँ यस्तो खतरा भएर रहेछ भन्ने टाइपको।
सुरुमा एकछिन राम्रै लेखाएको छ भने आनन्द आउँछ, त्यहाँ अलिकति केही ट्याग लागेको छ भने त्यो कुराले गर्दा उसलाई यस्तो गाह्रो बनाइन्छ कि ला है यो होला त्यो होला भन्ने मान्यता। अर्को केही नकारात्मक रिपोर्टहरू, नकारात्मक न्युजहरू, केही घटना सम्बन्धी केही बहस छ भने त्यो पहिल्यै स्किप गरिदिइहाल्छ, उसले छोडिदिइहाल्छ, हुँदैन हुँदैन, पढ्नै सक्दैन, किनभने त्यसले गाह्रो बनाउँछ। यसो भिडियो आयो भने स्क्रोल गरिहाल्छ अगाडि, हुँदैन यो हेर्नै हुँदैन। यो पनि सेफ्टी बिहेभियर हो
यो पनि उसले मलाई एकदम लागु हुन्छ, म यो हेर्ने
त। हजुरमा लागु हुन्छ, ओके।
के हुन्छ त्यो हेर्नै त्यसो भए म हेर्ने नहेर्ने।
होइन त्यो गाह्रोको डरले नहेर्ने हो, उसको गाह्रोको डरले गराएको त्यो, नत्र त यसो अब भ्याए हेर्ने हो, मन नलागे नहेर्ने हो, त्यो मनको हिसाबले हुनुपर्ने, उसको डरको हिसाबले भइदियो क्या, उसको डर हाबी भइदियो, त्यसको चिन्ता हाबी भइदियो। नत्र ए त्यस्तो भएछ ठिकै छ भन्ने हुन्छ नि त मान्छेलाई, तर उसलाई त ओ यो त डेन्जर चिज हो, हेर्दै डर लाग्छ, स्किप गरिहाल्छ है। अर्को महत्त्वपूर्ण कन्टेन्ट भनेको बारम्बार हेल्थ चेक गरिहाल्ने, त्यो होल बडी चेक भन्छ नि, त्यो गरेको गरे गरेको गरे 2 महिनामा 3 महिनामा 8-9 हजार 7-8 हजार खर्च गरे गरे हुन्छ। यसो त रिपोर्ट नराम्रो नआइदियोस् प्लिज भन्ने, अनि त्यो रिपोर्ट आउने दिनसम्म उसलाई त गाह्रो भइहाल्छ टेस्ट दिएको दिएबाट, कस्तो आउने हो कस्तो आउने हो है। सामान्य लक्षण हो भने चेक गर्न गइहाल्ने, त्यो पनि सेफ्टी बिहेभियरमा पर्छ। सबैलाई सबै लक्षण त छैन, तर कसै कसैलाई केही केही लक्षणहरू मिल्छ है। तपाईँले टिक लगाइसक्नु भएको छ यो कुरा है, टिक लगाएको छ नि होइन, त्यो टिक लगाएको हुन्छ। अर्को सङ्कट आउँछ कि भनेर पहिल्यै त्यो सङ्कट टार्न प्लान पहिले गरिराख्ने। परिवार पनि यति सामान्य कुराको प्लानै गर्नुपर्छ र, बुझ्नु नि। जस्तै पर्सि कहाँ जानु छ भने अहिल्यैदेखि त्यो कहाँ जाने के जाने, त्यहाँ होटललाई फोन गरिदिने, त्यो गर्ने त्यो गर्ने होइन, त्यो गाडीलाई नि चारचोटि फोन गर्ने, तपाईँ गाडी ठिक छ नि होइन, गाडी कन्डिसन छ तपाईँको, सोधेको सोधे अँ ठिक छ हाम्रो गाडी ठिक छ, तपाईँ कसले चलाउँछ, एकदम कस्तो छ ड्राइभर, यस्तो अँ खाँदै खाँदैन। नर्मल्ली यी बिहेभियर नर्मल्ली सामान्यतया जसले नि गर्छ, तर एन्जाइटीले भएको गराइ चाहिँ अलिक पीडादायी नै हुन्छ क्या, आफूलाई गाह्रै हुने गरी हुन्छ अथवा परिवारलाई नै हैरान हुने गरी हुन्छ, बुझ्नै। अर्को फिचर संवेदनशील विषयबाट टाढा रहने। त्यो पनि जुन चिन्ताको विषय छ, जुन असहज विषय छ, बरु त्यो एभोइड गर्दै आनन्द, त्यो ठाउँै न त्यहाँ झगडा परेको छ नि नजा, त्यो हुँदैन, म किन जानु, काहीँ के आपत विपद पऱ्यो भने छैन होइन, टोल सुधारमा समितिमा के त्यो अलिक गाह्रै हुन्छ, आज चुनावै हुन्छ अरे, उस्तै कुटाकुट हुन्छ नि, बरु ऊ चुनावै जाँदैन, ऊ नजाने, किन सङ्कटमा फस्नु, पहिल्यै भन्ने हुन्छ उसलाई है। अर्को भिडभाडमा सार्वजनिक कार्यक्रममा पनि सकेसम्म नजान पाए, जान त मन छ तैपनि अब त्यहाँ गाह्रो हुन्छ, के होला कसो होला, त्यत्तिकै उसलाई तडबिरा हुन्छ, मन भयो नि मन मारिदिन्छ बरु उसले।
तर यो त नर्मल स्थितिमा पनि हुन्छ
नर्मल स्थितिमा हुने नै नर्मल हो, हामीले गर्ने नै हो, तर हामी एन्जाइटीले गर्ने र यसले गर्दा इन्टेन्सिटी, फ्रिक्वेन्सी र ड्युरेसन चाहिँ बढी हुने क्या, जसले गर्दा आफूलाई नै चित्त नबुझ्ने, अनि अर्को कुरा परिवारले नि यो चाहिँ होइन हौ, यो के गरे यो भन्ने अवस्था क्या, यस्तो चाहिँ नगरिदिनु न प्लिज, के गरे भन्ने स्थिति। जस्तै घरमा कोही ल्याएर राख्यो, इरिटेट भइदिने, ए के राख्यो होला कसो राख्यो होला, बरु त्यसलाई कसरी हुन्छ नाटक गरेर लखेट्ने बिहेभियर गर्ने है। अर्को ब्याकअप राखिराख्ने, जे पनि सकेसम्म पानी, पानी छ राखिराख्ने, पानी केही भने यसो पानी केही होइन उसलाई खन्याउनु भयो नि अलिकति शान्त ठन्डा बनाउनु, अझै एक घुड्की खायो नि त्यो घाँटी सुकेको हट्छ कि भन्ने,
मुख सुकेको भन्छ।
बुझ्ने। पानी लानु नर्मल कुरा हो, तर समस्याको कारणले पानी लानु चाहिँ समस्याको त्यो सेफ्टी बिहेभियर हो भनेर बुझ्नु न। पानी लानु त राम्रो विषय हो नि, पानी हातमा हुनु, तर यो चाहिँ त्यो पानी उसको त्यो बानीले लगायो होइन, उसको डर मिलाउनलाई लगायो हो, बुझ्ने। त्यो कुरा ध्यान दिने। ब्याकअप राखेर औषधि, पानी, चार्जर, फुल ब्याट्री पनि लगभग अलि फुल राख्नुपर्ने, नत्र त के हो के हो। यतिसम्म कि पैसा पनि 5-7 हजार गोजीमा हुनै पर्ने हो, नत्र फ्याट्ट केही भन्दैन पैसाले त जोगाउँछ नि, कमसेकम पैसा म लग्दैन मिल्यो मिल्यो, ट्याक्सी त लगिदिन्छ। अलिकति 3000 जति भने कसो निकालौँ निकालौँ एटिएमबाट थरथर थरथर भइहाल्छ, ओहो पैसा त छैन त, जब कि हामीसँग त 30 रुपियाँ 40 रुपियाँ भन्छ कहिलेकाहीँ, मतलबै हुँदैन। झन् त्यो होइन भेहिकल नभएको बेला ऊ बेला हामी पढ्दा ताका त्यति बेला 7 रुपियाँको 8 रुपियाँ गर्थ्यो, 7 रुपियाँ भए फर्किन त्यसो गरौँला देखा जाएगा भनेर हामी हिँड्थ्यौँ। तर उसलाई के हुन्छ होइन, कहाँ सकेसम्म 5 देखि उसले कति कन्सेप्ट बनाएको छ, कुन हस्पिटल जाने खाले बनाएको छ, ग्रान्डी नर्भिक टाइपको हो कि होइन, उसले बिर्सिल त वीरहरू त्यो गर्दा त त्यो हस्पिटलै गर्दैन, किन त्यहाँ के राम्रै बचाउने जोगाउने अलिक निकै बनाउने हस्पिटल जानुपर्छ भन्ने हुन्छ है, त्यो ब्याकअपमा राख्ने उसको भन्ने त। अब यो बानी बिस्तारै घटाउनुपर्छ भन्नु खोजेँ है सबै, बुझ्ने। आवश्यकता नपरे पनि औषधि, पानी, मोबाइल चार्जर, त्यो ब्याकअपका कुराहरू सबै राख्न तयार गर्ने, पैसा है। अनि कोही कोहीले चाहिँ अरू मान्छेलाई पनि काम गर्न लगाउँछ, अब म आफूलाई गाह्रो बरु पैसा खर्च गर्छौ, मान्छे त लोभी हुन्छ नि होइन, पैसा खर्च गरेर के जस मलाई आनन्द चाहियो, अरूलाई काम लाउनतिर यसो प्लान गरिहाल्छ। दिमाग बाठो हुन्छ क्या, त्यो चिन्ताले व्यक्तिको दिमाग यति बाठो हुन्छ, त्यो आफूलाई त्यो सुरक्षित बनाउन उसले अनेक स्ट्राटेजी बनाएको हुन्छ। अब थेरापिस्ट कहाँ धेर जाने हो, आजै जान पाए हुन्थ्यो, दिनभरि बस्न पाए हुन्थ्यो, जस्तै एउटा सेसन एउटा ड्युरेसन हुन्छ नि त होइन, फोन पनि गरौँ, सम्पर्क पनि गरिराखौँ, साइकेट्रिस्ट यसो गइराखौँ, भइगयो त नआउनु न प्लिज, अब एक महिनापछि बोलाए जस्तो एक महिना होइन सर फेरि यसो हेलो भन्न आएको, कहिले सर बाटो परेको थियो हेलो भन्न आएको भन्ने हुन्छ। किन खास के हो मेसेज, किनभने त्यो चाहिँ त्यो अलिकति सेफ्टी बिहेभियर क्या, म सुरक्षित छु है, त्यो मलाई कोही छ है, सबै छन् है भनेर उसले मनाउँछ। अनि अर्को कुनै कुनै विषयहरू चाहिँ मनमा आएका नेगेटिभ विचार पनि दबाइदिइहाल्ने, नेगेटिभ विचार आउन पाउँछ क्या, तर उसले पहिल्यै त्यसले आपत पार्छ भने चाहिँ फ्याट्टै रोकिदिइहाल्छ, नाइज प्लिज हो भनिहाल्छ।
मान्छे जिन्दगीमा हेल्दी अनहेल्दी सोचहरू आउनु पायो, कग्निसन हो जे पनि आउनु पायो नि, तर उसले चाहिँ दबाउनतिर ट्राई गर्छ, त्यो पनि सेफ्टी बिहेभियरमा पर्छ। अनि चिन्ता रोक्नको लागि उसले मोबाइलको सहारा लिने क्या, स्क्रोल गरिराख्ने, उसलाई मन लाए नलाए यसो हेरिराख्ने, सरी, चिन्ता त रोक्यो नि, डिस्ट्र्याक्ट त भइयो नि होइन, तर त्यो त हेल्दी बिहेभियर त होइन, यो त सेफ्टी बिहेभियर हो। भनेपछि चिन्ता रोक्नुको लागि उसले गर्ने बिहेभियर। अर्को चेक गरिराख्ने, यसो यसो हेरिराख्ने, आफूलाई चेक गर्ने, यसो मुटु सुटु यसो चेक भनेको जहाँ जहाँ ठिक छ ठिक छ, मनमा नै पनि के अरे प्रेसर, दिनको एकपल्ट प्रेसर त्यसरी दिनकै भोलि नै मर्ने हो त, आज चेक नगर्ने थियो भोलि नै मृत्यु हुन्छ जस्तो त हुँदैन नि खास है। त्यस्तो उसले आफूलाई चेक, मुटुको धड्कन, सास, पसिनाहरू अलिकति आफ्नो हुन्छ नि झुम्म सुम्म केही एउटा त यस्तो यस्तो गरिराख्दै, यस्तो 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 गरिराख्ने, के चेक के गरेर आएको छ सर, म सन्तुलन छु कि छुइनँ म चेक गरेको भन्दै क्या। अनि यसरी थाहा हुन्छ त सन्तुलन, मलाई अलिक यसो गर्दा सजिलो भयो भने सन्तुलन गुम्यो होइन, यसो गर्दा गाह्रो भने सही सन्तुलन गुम्यो क्या हो भन्ने डर लाग्छ अरे क्या उसलाई। त्यसो सेनाको मान्छे ड्राइभर, सेनाको ड्राइभिङ गर्ने, अनि यसो यसो गर्दा गर्दा त्यो सिनियरले त्यो जुन जो जसो गाडी उहाँ चलाउनु के गरे यो, होइन सर यो त बानी नै भइसक्यो क्या हो भनिदिने क्या बानी ए नगर, होइन सर बानी होला यो छोडिदिनु, मैले गर्न छोडिदिनु भन्ने रे बिचरा। जतिखेर त होइन नि, यसो आफूलाई लागेपछि कस्तो बेलामा भने जस्तै सन्तुलन गुमेको कोही यसो बाटोमा देखेपछि त सातो गइगयो, त्यसपछि यसो यसो गरिहाल्ने रे। कोही अलिकति हुन्छ नि त्यस्तो फिलिङ्स आउनु बित्तिकै चेक गरिहाल्ने हो, यो सेफ्टी बिहेभियर हुनुपर्छ है। धेरै तयारी गर्ने, प्रोग्राम गर्न, कुनै प्रेजेन्टेसनको लागि केही काम पूजा सुजा भन्ने बुढीहरूले अलिअलि लटरपटर पार्छन् भन्ने कुराले रिस उठिहाल्छ, त्यो भन्न भोलि आरोप आयो भने खाना राम्रो दिएनन् भने त्यत्तिकै चिन्ता। वाइफहरूलाई थाहा छ त सबै कुरा, मिलाउँदैनन् र उनीहरूले। एक दिन त एकजनाको त त्यो दिँदा दिँदा कोक दिन बिर्सेछ, कोकै दिन बिर्सिनु भएछ र कोक त फ्रिजभरि रहेछ, बाफ्रे उहाँलाई त औषधि खानुपर्ने भयो, कोक दिन बिर्सेँ मैले, कति कति गाह्रो भयो क्या मलाई कोक दिन बिर्सेँ, ए के भन्यो होला न। श्रीमानले भन्छन् त्यो थाहा नै शुद्धि उनीहरूलाई मतलबै छैन कोक नदिएको कुरामा, के हामीले मेनुमा राखेको थियो र कोक दिनुपर्छ, नभए के पैसा ल्याएर तिनीहरूबाट, तपाईँ मलाई त्यस्तो नभन्नु, कति गाह्रो भयो किन मैले दिनुपर्ने, उसले प्लान अनुसार नै हुनुपर्ने, त्यसको लागि अत्याधिक तयारी गर्ने बानी। अनि त्यो यति तयारी कि त्यो कागज काट्न बन्चरै चाहिने जस्तो क्या, बन्चरो भएन कहीँबाट ल्याउनु पर्छ क्या, किनेर भयो नि बन्चरो ल्याउनु पर्छ भने जस्तो है, त्यो बानी। अर्को नजिकको मान्छेसँग मात्र बस्ने जाने बानी, नचिनेको अथवा अलि आफूलाई माया नगर्ने टाइपको त बरु यसले फेरि के भयो भने त यसले मिलाउँदैन, बरु पेलोस् तुम शरणम, त्यो पनि यो बिहेभियर पनि सेफ्टी बिहेभियरमा पर्छ है। अर्को अलार्म लाउने, अर्को धेरै पक्का गर्नुपर्ने, सोधेको सोधै पक्का कन्फर्म गरिस्, ए बा त्यो छोरोको बे, त्यो छोरोलाई यसरी हैरान गरेको छ एकजना सरले, भयो त्यो भइगयो भइगयो, केटो केटी जान्दैनै क्या भन्ने लाग्ने रे क्या उहाँलाई, भयो कि भयो भयो, औ मेडिसिन पनि खाएको, एन्जाइटी पनि छ होइन, छोरोको बे छ, यति फोन गर्ने रे कि कहाँ गयो भने कहाँ, यतिखेर त के अरे दशा बसिया हुन्छन् त, चार पाङ्ग्रे चढिस्, चार पाङ्ग्रे त्यो बाइक साइक त होइन नि झन्, दिएको त फ्याट्ट केही गइदियो भने यतिसम्म चेक गर्ने कि ढलान त्यसलाई कतिवटा डन्डी हालेछ हो, त्यो बेला त याद गरेन, अब ढलानको बेला ऊ बेला त एन्जाइटी थिएन, एन्जाइटी हुँदैन नि त त्यति बेला, पछि भएको नि त उसलाई। ढलानमा उसले रड प्रशस्त हाल्यो कि हालेन भन्ने कुराले घर भाडामा लाग्छ, उसले आफू बसेन, उसले के थाहा अब होइन त्यो प्रशस्त हालेको, उसले त चेक त्यो माथिको चाहिँ चारवटा पिल्लर उसले फुटाएर हेरेको पनि छ, माथि पिल्लर फुटाएर, माथिका पिल्लर फुटाएर त्यो माथिको ढलानको क्या, माथि उठेका त उठेका होइनन्, उठेका त हाल्दैला के थाहा, त्यो तलको क्या त्यो फुटाएर तल पनि फुटाएको, त्यो मान्छे ठक पऱ्यो क्या, चेक गर्नुपर्ने। अर्को केस थियो अर्को ढलानमा, ढलान हुने दिन चाहिँ बाल्लामा अलिकति माटो मिसिएछ र बाल्लामा ठिकै छ भनेर ठेकदारले भनेको मात्रै कुरा, उसले 20 वर्ष पछाडि ढलान फुटाउने सोचिरहेछ, अहिले आयो झड्याङ आयो, या आमा माटो मिलायो भनेको छ, आमा बितिन् भने घरपट्टि थिचेर ल म मऱ्यो भने त मरेकै केही छैन, मलाई के भयो त, आमा बित्नु हुँदैन नि।
त्यस्तै है, 20 वर्ष।
अँ 20 वर्ष हो, यही हो। उसले अत्याधिक आश्वासन खोज्ने, तयारी गर्ने, चेक गर्नुपर्ने, बुझ्ने, पक्का गर्नुपर्ने। अर्को अलार्म बढिराख्ने र रिमाइन्डर बढिराख्ने, टक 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 त्यो रिमाइन्डर भएन भने गाह्रो हुने, होइन नि। साउन्ड पनि फुल, त्यो सानो साउन्ड आएर नसुनाउला मैले, फुल साउन्ड, अथवा मोबाइल पनि टाढा होइन नजिक सुन्ने ठाउँमा हुनुपर्ने, बुझ्नु है। एकजना डिएफओ हुनुहुन्थ्यो, दुईवटा अलार्म लाउनुहुन्थ्यो उहाँ त, दुईवटा होइन, त्यसले सुनेन भने त यसले त सुनाउँछ नि त, किन टाइमिङ क्या अफिस जानको लागि टाइम लटर पटर हो नि त खास धेरै कुरा त, तर उसले त्यो नसक्ने, किन जनरलाइज एन्जाइटी भएको कारणले, बुझ्ने। सफा गरिराख्नु पनि, तयारी गर्नु पनि, क्लिन चाहिने, यो त ओसिडीको हकमा पनि हो। अनि सबै कुरा नियन्त्रण राख्नलाई अनेक गर्ने, सबै कन्ट्रोलमा हुनुपर्ने, मान्छे पनि, काम पनि, सिस्टम पनि, मेसिन पनि, जम्मै कुराहरू कन्ट्रोलमा हुनुपर्ने। भएन भने बरु आरोप बनाउने अथवा गाली गर्ने अथवा रिसाइदिने, रोइदिने, गुवा गुवा रोइदिने, तिनीहरूले पनि भनेको मानेन, रोइदिएपछि बाबै रोइदिएपछि त अनि मान्नु परेन, गुवा गुवा रोइदिएपछि त मान्नु परेन नि, किन भन्दा जनरलाइज एन्जाइटी छ, अब मान्दैनन्, रोइदिएपछि त माने नि त, रोइदियो बरु रोएपछि आनन्द आउँछ। मलाई थाहा छ कि यो मेरो एन्जाइटीको कारणले मलाई भएको, तर पनि नसक्ने है, खराब खबरहरू सुन्न नसक्ने अथवा सुन्छु कि भन्ने डराउने, फोन आउने बित्तिकै ल सबभन्दा नराम्रो विचार खबर पो आउँदैछ कि भन्ने डर। जस्तै फोन आयो मामा घरबाट, को बितेको खबर पो आयो क्या, मामाले के भन्छ उसमा बोलाएको, के भन्छ केही कार्यक्रममा बोलाउनु भयो होला मामाले, तर उसलाई चाहिँ फ्याट्टै त्यही आइदिने,
अझ कोही बिमारी छ भने त 100%।
केही खबर आउने होइन, कोही आयो भने पनि डर लाग्ने कि के खबर लिएर यो के खबर लिएर आइरहेछ भनेर डर लाग्ने। यो भन्छ सेफ्टी बिहेभियर भनेको आफू सुरक्षित राख्नलाई, आफूलाई सुरक्षित होइन एउटा बाउन्ड्रीमा राख्नलाई उसले गरेको व्यवहारहरू, जबकि त्यति बढी गर्नु पर्दैन उसको कन्डिसनमा है। यो कुरा एउटा सेफ्टी बिहेभियरको एउटा फिचर जनरलाइज एन्जाइटीको हकमा। पेनिकको हकमा अर्को safety behaviour, page number next हेर्नु त। अब यो बिहेभियर पनि के हो भने खतरा त टार्न सकियो तर दीर्घकालीन हुँदैन। यसले खतरा त टर्छ, जस्तै कि पानी बोकेर हिँड्ने, फ्याट्ट केही भयो भने त ल पानीले रोक्छ त कहिले आफ्नो त ढल्ने कुरालाई, ढल्छु कि भन्ने लाग्ने नाथे पानीले ढल्ने मान्छेलाई रोक्छ त कहिले, ल छारे रोगलाई पानी दिउँछ केही हुन्छ त, ढलिहाल्छ नि त। तर उसलाई के हुन्छ, त्यो बिलिफ के हुन्छ, कमसेकम शीतल त हुन्छ नि, अलिकति प्यास घाँटी सुकेको त रोकिन्छ नि भन्ने। अनि पानी बोकेर हिँड्नु पनि एन्जाइटीवालाहरूले, मैले पेनिकवालाहरूले भन्दैछु है, यो सेफ्टी बिहेभियरमा पर्छ है। अब हिँड्दा पनि साथी या परिवारसँग बाहेक अरू हिँड्न नसक्ने, अनि अझ विशेष गरी माया गर्ने, जस्तै अब बुहारी छ भने सासूसँग हिँड्न सक्दिनँ, कहाँ यिनले के थेक्दिन् र मलाई भनिदिन्छ। सासु ससुरा श्रीमान भयो हुन्छ, अथवा आफ्नो बुवा आफ्नो आमा आफ्नो भाइ देउरानीसँग नि सक्दिनँ, किनभने अब के हो के हो भने तिनीहरूको भित्री कुरा थाहा छैन, आफ्नो बुढाको त थाहा छ सबै, अथवा मेरो श्रीमतीको त थाहा छ भन्ने हुन्छ। अर्को बुझ्नै, फेरि के अचम्मको कुरा, एक्लै हिँड्दा पेनिक आउँछ भन्ने डर, साथी भएपछि पेनिक आउँदैन भन्ने ढुक्क, के अचम्म होइन त, के होइन?
हुँदो रहेछ।
फेस गरे हो त्यो।
मान्छेको बिचमा आउँदै आउँदैन, मलाई बचाइहाल्छ नि भन्ने कन्सेप्ट आउँदैन,
अनि अब हेर्नु त, अनि त्यो एउटा बचाइहाल्छन् निले कति आनन्द, कति रोग सल्भ भएको हेर्नु न।
हस्पिटल पुऱ्याउँछन् भन्ने
अनि म ढल्दै ढल्दिनँ भन्दै त पुगेको त नि, त्यति भयो। बचाइहाल्छन् भन्ने बित्तिकै आनन्द आउने मान्छे बा कहाँ ढलिन्छ भनेपछि सल्भ त भयो नि केस, तर भन्न नसक्ने, बुझ्ने कुरा। अर्को फिचर, औषधि सधैँ साथमा राख्ने, विशेष गरी बेन्जोडाइजेपिन नराखी हिँड्नै नसक्ने, बरु नखाने खानु पर्दैन उसलाई, तर राख्ने, त्यो बानी। सकेसम्म भिडभाडमा नजाउँ, त्यो पनि सेफ्टी बिहेभियर हो। बस टेम्पो सकेसम्म ट्याक्सी चढौँ, अब पठाउ चढौँ, भिडमा नजाउँ, किनभने केही भयो भने अब बसमा त पछाडि पर्छ होइन, लास्ट सिटतिर पर्यो अथवा त्यो चेपमा पर्यो भने त बाफ्रे म त यहीँ ओर्लिन्छु भनेर ओर्लिन्छ। अरू कुराले होइन कि त्यहाँ केही भइदियो भने त कसले मलाई जोगाउँछ, त्यहाँ पछाडि छु म भन्ने बुझाइ है। भिडभाडमा जान नसक्ने।
निसासिने डरले ढोकाको छेउमा बस्ने। त्यो टिकट काट्दा नि फिल्म हलमा उसले सबभन्दा ढोकाको छेउको अगाडिको टिकट काट्छ। त्यो जस्तोको होस्, मुन्टो दुखे दुखोस्, म त फ्याट्ट भाग्न मलाई के भाग्दा भुइँचालो आउँदा भाग्ने होइन नि, फेरि गाह्रो भयो भने भाग्न। त्यो भुइँचालोको डर सर त्यो अर्कै प्यानिक हो। यो चाहिँ मलाई आँट्ने भने म के गर्नु भनेर भाग्नको लागि सकेसम्म हलै नजाने, गए पनि बारम्बार रेस्टरुम जानै पर्ने, यसो हावा खानु भने बाहिरको हावा लिएर भित्र छिर्ने। तर यदि होइन भने पनि एकदम अगाडिको सिटको सकेसम्म उसले यति चेक गरे हुन्छ, त्यो हलमा टिकट काट्ने हुन्छ नि आफ्नो अनलाइन, कुन चाहिँ यो हुन्छ त्यो हुन्छ, सकेसम्म एउटै हल जाने, कहाँबाट भाग्न सजिलो हुन्छ टाइपको हल पहिले त थाहा हुन्छ नि त उसलाई, त्यस्तो हुन्छ है। अर्को एउटै बाटो एउटै ठाउँ मात्रै प्रयोग गर्ने, जतिसुकै गाह्रो होस् जतिसुकै घुमाउरो होस् त्यही बाटो जाने, अन्त कहीँ नजाने। जाम होस् ऊ रेडी, केही फरक पर्दैन। अब कहाँ हो के हो कसो हो, त्यहाँ फ्याट्ट केही भइदियो कसले बुझ्ने, मलाई चिनेको एरियाको बाटो। यतिसम्म कि त्यो त्यता एरियामा गएर सामान किन्दै हिँड्ने बरु, किन साथी साथी होइन साथी बनाउन, त्यो जस्तै के भन्छ काँडाघारी जानु पऱ्यो नि, त्यो ठाउँ ठाउँमा म यो हो त्यो हो, ठिक छ अब साथी बन्नुपर्छ हामी पऱ्यो भने त उसलाई चाहिँ त्यो बाटो हिँड्नको लागि उसलाई हेल्प हात उठाउनलाई ढुक्क हुनलाई हो सजिलो। के साग पर्छ, साग अब कहाँ भक्तपुरको मान्छे के काँडाघारी गएर साग किन्नुपर्छ त पर्दैन नि, त्यहाँ साग किन्न जान्छ। किन खतम कदाचित यो मेरो बाटो त एउटा वे हो, हात उठाएर त्यसमा गएर त्यहाँ त्यो भित्र छिरेर तड्प्यो भने त त्यहाँ पानी खुवाउँछ यार त्यसले, हस्पिटल लगिदिन्छ। त्यसो गर्ने। एकजना सरले त पैसा दिएर राख्नुभएको थियो, पैसा राख्नु 5000 राख्नु है त पछि मलाई दिँदा हुन्छ, नसक्नु किन राख्नु न, पछि केही गरेर त्यो एरियामा गएर म ढलेँ अथवा केही भने त्यो छ नि त, त्यसले पैसा लागेको छ मेरो, त्यसको त हक बन्छ। त्यस्तो हुने, यस्तो हुने नि, किनभने आफूले ब्याकअप राखेका सबैलाई टक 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 राखेको ठाउँमा। प्यानिक त त्यो दिमागले त यस्तो यस्तो आइडिया फुराउँछ प्यानिकवालालाई। झापाको भाइले दुईजना राख्थ्यो गार्ड, बुवा ठुलो बुवा, अगाडि समाउने पछाडि समाउने, अगाडि समाउने बुवा मात्रै, एकचोटि बुवा मात्रै आयो अरे, गाह्रो भयो अरे, बुवा आत्तिनु भयो अरे क्या, एहे बुढा आत्तिँदा रहेछन् हुँदैन, ठुलबुवा पनि चाहियो भने ठुलबुवालाई अनि टक्कै सकेसम्म नजाने कहीँ, जाने भने स्कुल हो, टिचर हो, स्कुलसम्म जाने, अब स्कुल त बुवा ठुलबुवा ती आइहाल्नुहुन्छ। अनि कहीँ बन्द घाँस सास झार्न त्यो त ऊ त अब अग्लो रुख चढ्ने मान्छे त जानु त पऱ्यो, अन्त ठुलबुवा र बुवा आएपछि अनि फेरि ढुक्क केही पनि हुँदैन, फेरि दुईजना भएपछि त्यस्तो। अर्को सासको गति, पल्स, बिपी चेक गरिराख्ने, त्यो अघि नै भनिसकेँ। कहीँ जानु पर्दा इन्फर्म गरेर जानुपर्ने, धन्न उसले त एकजनाले गर्छ, एउटा भाइ त नाता भएका जति सबैलाई गर्छ उसले, म यहाँ जाँदैछु होइन, सो ठिक छ नि, उसले खास त उसले म यहाँ जाँदैछु भनेर जानकारी दियो, खास उसले खुसी सेयर गरे होइन नि,
आफ्नो ब्याकअप राख,
म जानकारी दिए।
टाइममा फर्केर आएन भने भन्ने हिसाबले।
एउटा भाइले त लिस्ट राखेको थियो फोनको, ठुलुवाको नम्बर यति, त्यो हुने त्यो हुने, गोजीमा माथि लेखेको थियो मलाई केही भयो भने निम्नमा फोन गर्नु हुन अनुरोध छ। खास चाहिँ त्यो छारेहरूले छारे रोग लाग्नेलाई हेल्प गर्नको लागि राखिन्छ, तर उसले आफैलाई युज गर्थ्यो, टक्क राख्ने केही नहुने, अच्छा मेट्यो भने पनि अर्को बनाऊ, ए उसलाई त्यो मेहनत गर्न टेन्सन छैन, जे गर्न नि तयार, तर नम्बर हुनु पर्यो गोजीमा। अनि पेनिकवालासँग त्यति दिमाग आउँछ, किन आफूलाई सुरक्षित बनाउन गरेको हेल्दी बिहेभियर हो यो सबै, सरी सेफ्टी बिहेभियर हो। अर्को फिचर छ, कसै कसैले चक्लेटहरू साथमा राख्ने, टक्क खानु पाए अलिकति डिस्ट्र्याक्ट हुन्छ भनेर, जिब्रोलाई अलिकति होइन चक्कर लाग्यो भने पनि केही जुस सुस यसो राखिहाल्ने, जुस राख्ने, जुसको उसमा आयो जे गरे पनि जुस खाइदिन्छ एकजना सर, ऊ पनि टिचर हो काठमाडौँ कुनै एकजना, हिँड्यो जुस खाइदिने, केही खर्च भयो कि न जुस खाएपछि टक्क, यसोमा कि फिजिकल रिलेसन पछि पनि जुस खाने उसले, किन ऊ ऊर्जा घट्यो कि क्या भनेर जुस खाएपछि आनन्द, नत्र त ढल्छु कि झैँ हुने त्यतिकै लाग्ने क्या उहाँलाई, बुझ्ने, जेमा पनि जुस खाने, बच्चाहरू पढायो अऱ्यो टक्क खायो, अलिकति अलिकति विक जस्तो लाग्यो कि जुस खाइदिइहाल्ने, सेफ्टी बिहेभियर, बुझ्ने। अर्को अघि नै त्यो पनि भन्यो, बसमा पनि सबभन्दा अगाडि, जेमा पनि सबभन्दा अगाडि अगाडि बस्ने, सकेसम्म पछाडि बस्नै नसक्ने, नचाहने, पठाइदिने, जानी जानी भन्ने, जानु अगाडि, म बिरामी छु भनेर नाटक गरिदिने, बिरामी छु भर्खर अपरेसन गरेँ म पछाडि जान सक्दिनँ, यहीँ है म यहीँ बस्छु भनिदिने। किन भन्दा पछाडि जाउँ त पेनिक होला के बरु एउटा नाटक बरु भिड भएको गाडी नचढ्ने, हल्का चढ्ने, त्यही पनि अगाडि ड्राइभरतिरको अथवा त्यो गाडीबाट भाग्ने। एउटा त पेनिकबाट गाडीबाट हाम फालेको छ पोखरामा, पेनिक भएछ क्या र उसलाई त उसको दाँत चारवटा दाँत झऱ्यो मतलब छैन, झऱ्यो क्या त्यसपछि झऱ्यो सर दाँत त झरिगयो नि लडी झऱ्यो, तर उसलाई त्यो मृत्युको डर क्या, त्यहाँबाट हाम फाल्दा मरिन्छ ओरिन्छ यार दाँतै झरिसक्यो, तर उसलाई मतलब छैन। तर त्यहाँ पेनिक हुनु भएन मलाई, त्यहाँ त्यति गाह्रो है। अर्को स्केप गर्ने प्लानहरू, पेनिक एट्याक आयो भने के गर्ने भनेर पहिल्यै प्लान गर्ने, जस्तै चुकुलहरू त्यो निकालिदिने, सकेसम्म आफ्नो चुकुल नराम्रो के लाउनु लाउनु फ्याट्ट भाग्नु पऱ्यो, कति कसरी खोलिराख्नु नहुने, उसको बरु अर्कै टोइलेट बनाउला उसले, कसैलाई बाहिर राख्छ त्यहाँ बस्नु, त्यहाँ म नुहाउँछु, अनि कोही भुरा छिर्यो भने त किन होइन न त्यस्तो गर्ने, सकेसम्म चुकुल नराख्ने, एकदमै सकेसम्म नराख्ने, चुकुल राख्नु उसलाई डर लाग्छ, नलाउने है। एकदम पहिले टक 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 पेनिक होला र मलाई गाह्रो होला भनेर एउटा सरले उहाँ यो इन्जिनियरिङ कलेज आसपास भाडामा बस्ने मान्छे जानुपर्ने जहिले यो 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 नयाँ बजार ओह्रालो कहाँ कहाँ टोइलेट छ, टक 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 कलेज एरिया कहाँ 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 छ सार्वजनिक टोइलेट चाहिँ टक्क रेडी बनाएर उहाँको दिमागमा प्याटर्न नै बनाएपछि मात्रै जाने भयो, टक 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 त्यहाँ चाहिँ छ, गाह्रो भयो भने टोइलेट गयो भने ठिक हुन्छ भन्ने लाग्ने मलाई। अनि बरु होइन, अनि त्यो प्याटर्न बन्यो भने चाहिँ गाह्रो नहुने, फेरि कन्फर्म ढुक्क भयो भने चाहिँ शनिबार बरु ननिक्लिने, किनभने त सार्वजनिक सबै बन्द हुन्छ नि कलेजहरू, जस्तै त्रिचन्द्र एउटा के के भन्नुभएको थियो मैले, अस्कल अनि त्यो प्याटर्न थियो क्या एउटा के के, शङ्करदेव त माथिल्लो तल्लो वे, ब्याग र झोलामा रातको सामान राखिराख्ने, बुझ्नै, लसुन होइन, यस्तो बामहरू, औषधि, केही पर्फ्युमहरू, यो नर्मली हामीले राखेको कुराको होइन, यो चाहिँ प्रब्लमका कारणले राखेको विषयको कुरा है। अनि जतिखेर गरिराख्ने ल त्यो गर्नु त्यो त्यस्तो गरिराख्ने होइन नि त खास, त्यो आफू सुरक्षित छु छुइनँ यसो चेक गरेँ, ठिक छ, किनभने रिल्याक्स थेरापी गरिराख्नु भनेर विभिन्न हुन्छ नि स्पिरिचुअल प्र्याक्टिसहरूले भने हुन्छ, तर जतिखेरै गर भने त होइन नि त, एउटा त्यसको नि एउटा वे छ नि त, एउटा टाइमिङ छ नि। तर उसले चाहिँ यहाँ गरिरहन्छ, बस्दा गरिरहन्छ केटाहरू, किन उसले त्यो हेल्दी के भन्छ, आफू हेल्दी हुनलाई सेफ्टी बिहेभियर गरेको, त्यो कुरा बुझ्ने। एक्लै सुत्न नसक्ने, कोही चाहिने चाहिने, सकेसम्म भएको स्थानबाट सकेसम्म बाहिर गएर जाउँ, बाहिरै बसौँ, बाहिरै हुँ, सबै बाहिरै गरौँ, आफ्नो घर बाहेक कहीँ सुरक्षित नठान्ने, आफ्नो घर त्यो पनि आफ्नै बेड, आफ्नै चौकीहरू, आफ्नै त्यो कम्पाउन्डभन्दा बाहिर सुरक्षित ठान्नु, उसले कहीँ पनि यो संसारमा कहीँ पनि सुरक्षित थिएन, कि त हस्पिटल, त्यो पनि उसले भनेको हस्पिटल मात्रै, अरू हस्पिटल होइन, बुझ्ने। सेफ जोन सबभन्दा धेरै बनाउने है। अब फोनमा ब्याट्री पुरा राख्ने भनिहाल्यो होइन। अर्को बारम्बार आफूलाई भनिराख्ने, यो त यो ठिकै हो, यो ठिक खतरा होइन, यो ठिक छ है, नाते नाते भनिराख्नुपर्ने, एकचोटि भन्छ नि त, तर धेरै भन्नुपर्ने। जस्तै के हो भने यो होइन, यो होइन, यो हो, धेरै पर्दैन नि त, खै होइन हो कहिले भन्दैन, कसैले पनि भन्दैन नि त होइन हो। अलिकति त्यो थेरापेटिक इन्टरभेन्सनमा अलिअलि स्ट्राटेजी सिकाएको हुन्छ, त्यो भन्नु पायो, तर उसले जतिखेरै भन्नुपर्ने क्या भन्ने, झुम्म भयो झुम्म भयो, के होइन के होइन, त्यो लाग्ने। लकी चिज राख्ने बानी पनि कसैको हुन्छ है, माला अथवा केही चिट, केही अनि केही स्लोगन, केही गायत्री मन्त्रको केही लेखेको अथवा बुक, कसैलाई बाइबल, कसैलाई गीता, कुरान, कसै त्रिपिटक केही राखिरहेको हुन्छ ब्यागमा, केही भयो भने यो छ नि त ल होइन, अब त्यो हुने त के होइन नि त, उसले के अब बुकले के गर्ने हो र, तर उसलाई लाग्छ कि यो लकी हो मेरो, कसैको लागि यो माला होइन, यो फ्रेन्डसिप ब्यान्डर, अब त्यो
धर्म मान्नेले त बोक्छ नि।
मैले धर्म मान्नेको विषयमा बहसै गरिनँ, यो एन्जाइटी हुनेहरूको बहस गरेँ। धर्म मान्ने त हामीसँग छ नि किताब छैन त, चारवटा किताब छ त्यहाँ, चारवटै धर्मका। त्यो होइन, त्यो चाहिँ गाह्रोको लागि त्यो चाहिँ पढ्न ओढ्न राखेको हामी धर्म मान्नेहरूले अरूले, उसलाई चाहिँ गाह्रो डिल गर्नलाई राखेको, असहज डिल गर्न राखेको, सुरक्षा, सेफ्टी बिहेभियर। जस्तै अब कसै कसैले के के टार्ने हुन्छ, यो खान्न म, यो गर्दिनँ अथवा यो मेरो लागि होइन भने जस्तो है, त्यो गर्ने बिहेभियर, यी सेफ्टी बिहेभियर हुन्। यो भनेको चाहिँ आफू सुरक्षित, त्यो यो भएपछि सुरक्षित महसुस हुन्छ क्या उसलाई, र कमसेकम पनि एकैछिनको लागि पनि टर्छ नि उसको समस्या है। अस्थायी रूपमा भने आत्मविश्वास दिन्छ, ठिकै छ भन्छ है, त्यो प्यानिक हुनलाई एकदम जोगिन्छ। तर यो दीर्घकालीन विषय होइन, यो चाहिँ बानी लाग्ने विषय हो। यो विषय अब बिस्तारै बिस्तारै आफ्नो विषय पहिचान गर्ने र यो चाहिँ अलिकति अलिक बढी भयो कि भनेर बिस्तारै बिस्तारै घटाउन ट्राई गर्ने, अलिक बढी भयो कि भनेर अब यति यति छ, यति 100 हो भने अब यो 100 मानौँ, यो 100 मानौँ, यति गरिदिएँ, अलिक घटाउने, बिस्तारै घटाउने क्या, यो घटाउनु पऱ्यो, कम गर्नु पऱ्यो, त्यति बढी गर्नु हुँदैन, अलिकति रिस्क लिन पनि ट्राई गर्ने, अलिकति यो चाहिँ होइन है, यसरी चाहिँ जानु हुँदैन भन्ने ट्राई गर्ने भन्दै यो छलफल यो यहीँ समाप्त गर्ने।
घटाउँदै घटाउँदै।
ल, जय होस्, नमस्कार।